मेरो अभागी कर्म रहेछ, के गरौँ त अब? कहाँ छ के छ त्यो अनुहार मात्रै देख्नु पाए नि हुन्थ्यो बरु मेरो।
नरुनु आमा, नरुनु, नरुनु।
रुनु मन लाग्छ, के गर्नु?
त्यो त्यहाँ बोल्न सक्छ।
नबोल्ने।
सिआइडीहरू लिएर गयो त्यो केटीको कोठामा है। अनि कोठामा गयो, मलाई चाहिँ लगेन, अब त्यहाँ रहेछ भने झै झगडा पर्छ भनेर लगेन। अनि उनीहरू रहेनछ, त्यो दुईटा केटाकेटी नै, मेरो हस्बेन्ड पनि त्यो केटी पनि रहेनछ। अनि छोरा चाहिँलाई ऊ भदाले फेरि भोलिपल्ट गएर सोध्यो। अनि त्यहाँ जाने बित्तिकै त्यो बच्चा त डरायो, बाह्र ऊ पढ्दै जाँच दिँदै रहेछ त्यो केटा, त्यत्रो छोरा छोडेर हेर्नु त्यहाँ त्यस्तो गरेर हिँडेको त्यो केटी।
तपाईँ त एउटा श्रीमती होइन, छोरी मान्छेलाई सौताको नाम मात्रै हुँदाखेरि पनि त्यो पेन हुन्छ भन्छ होइन।
हजुर हजुर
तपाईँको श्रीमान त्यसरी नै गएको कि भन्ने एउटा शङ्काकै कुरा छ, अहिले पनि प्रमाणित त भइसकिसकेको छैन होइन।
हजुर
यदि ऊ अर्कै लिएर बसेको रहेछ भने पनि तपाईँको श्रीमानले अब ठिकै छ नि त, एकपल्ट गल्ती गरेँ भनेर आयो भनेदेखि तपाईँ एक्सेप्ट गरेर राख्ने?
राख्छु, अब के गर्नु त,
मान्छेको ज्यान छोड्नुभन्दा त राख्नै राम्रो नि।
मान्छेको
आओस् बरु परिवार मिलेर बसिन्छ नि त बरु।
आओस् बसोस्,
त्यो केटी नै लिएर आयो भने नि राख्ने?
अब राख्नै पर्यो नि, अब के गर्नु त।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। यो फ्रेममा देखिरहनु भएको बुढी आमा र त्यस्तै गरेर रुँदै गरेको सानो बाबु बच्चादेखि लिएर यहाँनिर तपाईँले केही व्यक्तित्वहरू देख्नु भएको छ। उहाँहरू आफ्नो श्रीमान रामकाजी तामाङ जो 42 वर्षको हुनुहुन्थ्यो, उहाँ दक्षिणकाली नगरपालिका वार्ड नम्बर 1 बोसनबाट चाहिँ गएको 18 दिन अगाडिदेखि चाहिँ बेपत्ता हुनुभएको छ। इभन उहाँले चाहिँ बाइक पनि दक्षिणकालीको मान्छे बालाजुमा आएर बाइक त्यहाँनिर राखेको छ, लिएर जा भनेर भनेदेखि चाहिँ अहिलेसम्म उहाँको फोन अफ गरिएको भएको भएर केही भेटिन्छ कि भनेर यो वृद्ध आमा उहाँदेखि यो सानो बच्चासहित गरेर उहाँको श्रीमती, उहाँको दिदी होइन दाईहरू आउनु भएको छ खोज्नको लागि। सो उहाँहरूबाट हामी अझै डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ। यो भिडियो जति सक्दो धेरै सेयर गरेर यो वृद्ध आमाको झर्दै गरेको आँसु पुछ्नको लागि सहयोग गरिदिनु होला। साथै सानो बच्चा जो बाबासँगै सुत्ने उठ्ने हिँड्ने गर्थ्यो र ऊ बिना अहिले ऊ यसरी रुँदै यहाँ मिडियासम्म आइपुगेको छ होइन। यो बच्चाको आँसु पुछ्नको लागि पनि तपाईँहरूको एक सहयोगले, एक सेयरले चाहिँ सहयोग पुग्न सक्छ। सो तपाईँले धेरै सेयर गरेर रामकाजी तामाङ भएको ठाउँमा पुर्याइदिनु होला। इफ यो फोटोमा देखिएको व्यक्ति तपाईँले कहीँ देख्नु भएको छ भने नजिकैको प्रहरी कार्यालय अथवा हामीलाई सम्पर्क गरेर तपाईँले सहयोग गरिदिनु होला। यो बच्चा जसरी आफ्नो बाबालाई खोज्दै यसरी भक्कानिरहेको छ र एउटा वृद्ध आमा जसरी आफ्नो छोरालाई खोज्दै भक्कानिरहनु भएको छ, श्रीमतीको पीडा उस्तै छ, दिदी दाईहरूको पीडा उस्तै छ होइन। सो यो सबैजना यो परिवारै एकदमै रुवाबासी चलेर यहाँ हाम्रो मिडियामा आइपुग्नु भएको छ, परिवारै आइपुग्नु भएको छ आफ्नो छोरा खोज्न, दाई भाइ खोज्न, श्रीमान खोज्न, बुवा खोज्न। सो तपाईँहरूले चाहिँ रामकाजी तामाङलाई कहीँ देख्नु भएको छ भनेपछि उहाँलाई खबर पनि गरिदिनु होला र सम्पर्कमा आउनको लागि अनुरोध पनि गरिदिनु होला। र मैले पनि पर्सनली रामकाजी तामाङलाई यसरी वृद्ध आमालाई रुवाएर, सानो बच्चालाई रुवाएर तपाईँ यसरी गुमनाम भएर नबस्नुहोस्। तपाईँलाई केही भएको हो भने पनि कहीँबाट केही इन्फर्मेसन आउनुपर्ने हो। तीमाथि तपाईँले बाइकै यहाँ छ भनेर छोडिसकेपछि अझै तपाईँको आफ्नै खुसीले गएको भन्ने त्यहीँबाट पनि हामीले अड्कल गर्न सक्छौँ। यसरी रुवाबासी पारेर वृद्ध।
भएको 85 वर्ष पुगेको आमालाई हैन, सानो बच्चालाई, छोरालाई, श्रीमतीलाई, आफ्नो आफन्तलाई यसरी परिवारै रुवाएर तपाईँ त्यसरी एक्लै बस्नुमा शान्ति मिल्दैन जस्तो लाग्छ मलाई। सो त्यो कारणले गर्दाखेरि जति सक्दो चाँडो सम्पर्कमा आउन हुन अनुरोध गर्दै यो भिडियो सम्प्रेषण गर्दैछु। अब चाहिँ हामी परिवारसँग जोडिँदैछौँ, उहाँहरूको कसरी हराउनु भयो, के के थियो वास्तविकता, हामी उहाँहरूबाट बुझ्नेछौँ। नमस्ते।
नमस्ते।
नमस्ते,
नमस्ते। ओके, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 1 बाट आएको।
हजुरको नाम चाहिँ?
मेरो सरस्वती तामाङ।
ओके, आमाको नाम चाहिँ के हो आमा?
आमाको नाम के?
माइली तामाङ।
माइली तामाङ। ओके, हजुरको चाहिँ?
मेरो इन्द्र कुमारी गुरु, म दिदी हो।
ए इन्द्र दिदी तपाईँ चाहिँ। ओके, हजुर चाहिँ?
म दाइ हो, ज्ञानबहादुर तामाङ।
ज्ञानबहादुर तामाङ। तपाईँको भाइ हराएको?
हजुर भाइ।
हजुरको चाहिँ हस्बेन्ड?
हजुर, मेरो हस्बेन्ड।
तपाईँको हस्बेन्ड।
हजुर, छोरा।
आमाको चाहिँ छोरा? आमै नि त। अनि यस्तो बुढेसकाल लागेको आमालाई लिएर आउनु भएछ होइन, के भएको हो खास भन्नु त?
हजुर। खास त अब के हुनु, केही पनि भएको थिएन, घरमा झै झगडा के पनि भएको थिएन। त्यो दिन 8 बजे, 8 गते निस्केर हिँडेको, बिहान 10 बजे निस्केको, बाइक बनाउन जान्छु भनेर निस्केको, चाल्न हेर्नु गएर बाइक बनाएर आउँछु, चाँडो गरेर आउनु है भनेर पनि भने मैले, ल ल भनेर भने। अनि त्यहाँबाट फर्केरै आएन। फोन गरेँ बेलुकाखेरि फोन गऱ्यो, फोन उठाउँदै उठाएन, मरे उठाएन, स्विच अफ गरेर राखेँ।
कति गते रे यो?
8 गते।
8 गते, वैशाख 8 गते।
हजुर हजुर।
ओके।
अनि 8 गते आउँदै आएन, बेलुका रातभरि फोन गऱ्यो, फोनै उठाएन। अनिखेरि छोरी चाहिँलाई चाहिँ उहाँ साइली छोरीलाई चाहिँ फोन गरेर भनेछ, ल बाइक स्वर के अरे चौकी अगाडि छ, केराको फेदमुनि छ भनेर भनेछ। अनि मलाई भन्यो, छोरीले फोन गर्यो, बाबाले त यसरी बाइक त उहाँ लगेर राखेर रहेछ मम्मी, अब यहाँ आउँदैन, म घर फर्किँदैन भनेर भन्यो। अनि मलाई भन्यो, अनि झन् डर लाग्यो मलाई, डाहा भयो है। फोन गऱ्यो, फोनै स्विच अफ, फोन गऱ्यो, फोनै स्विच अफ। अनि बिहान 7 बजे फोन गऱ्यो उसैले नै, अनि कलङ्कीमा छु म भनेर भन्यो। किन त्यहाँ बसिरहनु भएको, घर नआएर त रातभरि कहाँ जानुभएको भनेर भने मैले, म यहाँ अप्ठ्यारोमा परेँ भनेर भन्नुभयो। अनि भनेपछि अनि ऊ त्यत्तिकै स्विच अफ गरेको, त्यहाँबाट गरेको गरेँ।
चलिरहेको
म गाडी बाइक चाहिँ कहाँ राखेको रहेछ?
बाइक चाहिँ उहाँ बालाज्यू सोरखुट्टेमा चौकी अगाडि नै, हामी उहाँ बोसन चाल्नाखेल वडा नम्बर 1।
छोराखुट्टेमा राखेको रहेछ। तपाईँहरू बस्न चाहिँ कहाँ हुन्छ? चाल्नाखेलमा बस्नुहुन्छ। अनि चाल्नाखेलको मान्छे के भन्छ बालाजुमा आएर बाइक राखेको? किन राखेको त्यहाँ चाहिँ?
त्यसरी खोइ कसरी किन राख्यो थाहा नै छैन।
अनि बाइक लिएर जानुभयो?
अनि ऊ भाइ भदालाई लिनु पठाएको मैले, चाबी पनि त्यो सिट मुनिबाट घुसाएर राखेको रहेछ, बिल बुक पनि त्यही सिट मुनिबाट घुसाएर राखेको रहेछ।
अनि चाबी कहाँ रहेछ त? उसैले भनिवरी नै त्यस्तो गरेको?
अनि हामी 9 गते बेलुका 8 बजे गएको थियो त्यहाँ। अनि हेर्दै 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 गएको, ठ्याक्क त्यो उसमा केराको फेदमुनिबाटै रहेछ बाइक चाहिँ।
किन चलिरहेको
मैले झस्स देखिहालेँ, यही भदालाई लिएर गएको थिएँ ट्याक्सीमा। अनि बेलुका देखिहालेँ, अनि त्यहाँ ओर्ल्यो, अनि चौकीमा गयो, चौकीमा गएर अनि त्यहाँ के के गर्यो, अनि त्यो केटीको कोठामा गयो, अनि त्यहाँबाट त्यो सिआइडीहरू लिएर गयो त्यो केटीको कोठामा है। अनि कोठामा गयो, मलाई चाहिँ लगेन, अब त्यहाँ रहेछ भने झै झगडा पर्छ भनेर लगेन। अनि उनीहरू रहेनछ, त्यो दुईवटा केटाकेटी नै, मेरो हस्बेन्ड पनि त्यो केटी पनि रहेनछ। अनि छोरा चाहिँलाई ऊ भदाले फेरि भोलिपल्ट गएर सोध्यो, अनि त्यहाँ जाने बित्तिकै त्यो बच्चा त डरायो, 12 ऊ पढ्दै जाँच दिँदै रहेछ त्यो केटा, त्यत्रो छोरा छोडेर हेर्नु त्यहाँ त्यस्तो गरेर हिँडेको त्यो केटी।
अनि त्यहीसँग हो कि भन्ने भएको।
अनि त्यहीसँग हो कि भन्ने हामीलाई शङ्का लाग्यो।
पहिला चाहिँ थाहा थिएन तपाईँलाई तपाईँको श्रीमान अरूतिर लागेको अथवा त्यस्तो केही शङ्का थिएन?
अह थिएन।
कति वर्ष भयो तपाईँको श्रीमान, कति वर्ष पुग्नुभयो?
42 वर्ष भयो, म पनि 42 वर्ष भयो, हामी 25 वर्ष भयो।
42 वर्ष। तपाईँ बिहे गरेको कति वर्ष भयो? नाम के हो तपाईँको श्रीमानको?
रामकाजी तामाङ।
ए, के गर्नुहुन्छ उहाँ?
उसले चाहिँ हजुर उहाँ पसल, अब पसल छ, सानो चिया
उहाँ के गर्नुहुन्छ?
सानोतिनो चिया पसल छ।
पसल छ, अब त्यही पसल सामान ओहोरदोहोर गर्ने त्यही हो, त्यहीबाट खाइरहेको छ हामीले।
त्यस्तोहरू चाहिँ गर्नुभयो। ए, ओके। अहिले पनि चिया पसल चलिराखेको छ।
अहिले पनि चिया पसल चलाइरहेको।
तपाईँहरू दुवैजना मिलेर त्यो चिया पसल चलाइराख्नु भएको थियो होइन?
हजुर हजुर।
अनि पहिला अब कतिपय कहिलेदेखि उहाँ त्यसरी अरूसँग लाग्नु भएको रहेछ के तपाईँलाई त्यस्तो केही पनि शङ्का त्यस्तो थाहा पाउनु भएन?
मलाई त्यस्तो शङ्का चाहिँ लागेन, शङ्का लागेको थिएन मलाई। नन्द भाउजू भन्थ्यो, नमस्कार गर्थ्यो, फोनमा पनि त्यो भन्थ्यो, अनि मलाई एकपल्ट आयो मेरो घरमा चाहिँ, ऊ आफै खाना पकाउने दिने, म चाहिँ पसलमा बसी।
ए तपाईँ घरमा नि आउने जाने नि गर्थ्यो? अँ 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 अँ
अब के थाहा र उसको अब साथीको बहिनीहरू भने।
उम्,
अनि म त विश्वासमा अड्डेँ नि त, उसले विश्वासघात गरिदियो, मलाई थाहा नै छैन त्यस्तो भित्रभित्र त्यस्तो छ भनेर।
उम्, उम्,
भन्न त म एकपल्ट टुर गएको बेलामा यो छोरोले देखेछ त्यो केटी, के अरे त्यो भिडियो कल गरेको।
उम्, उम्, उम्,
अनि यसले म तिन दिनको दिन आउनु बित्तिकै यसले मलाई पसलमा आएर भन्यो, मामु मामु बाबाले त यत्रो मोटी केटीसँग रातभरि कुरा गरेको भनेर भन्यो यसले।
उम्,
अनि होला कता भनेर मैले त्यस्तै भनेँ, हो भने भनेर भने।
उम्, उम्,
अनि बाउ चाहिँ आएर हप्काउनु बित्तिकै सातो पुत्लो गयो, रोयो। अनि के पनि भनेन यसले,
उम्। अनि तपाईँले सोध्नु भएन त को हो त्यो केटी भनेर?
भन्दै भनेन को त्यो भनेर भन्दाखेरि भनेन।
तपाईँले सोध्नुभयो? तपाईँहरूको झै झगडा कुटपिट केही हुन्थ्यो त्यस्तो?
अह त्यस्तो कहिले पनि हुन्थेन।
केही पनि हुन्थेन? कति वर्ष भयो बिहे गरेको चाहिँ?
25 वर्ष भयो,
25 वर्ष भयो। बच्चा कतिवटा छ?
5वटा छोरी, 4वटा, 3 छोरा एउटा, 3टाको बिहा भइसक्यो, एउटा सुत्केरी छ घरमा
छोराछोरी? ए, सानो कान्छा छोरा चाहिँ यही हो? अँ
सुत्केरी भेट्न पनि गएको अरे।
अहिले पाल्न ल्याए अस्ति भर्खर 12 गते।
अँ ए बिचरा। अनि यत्रो वर्ष बिहे भएको, यत्रो 20-25 वर्ष हुँदाखेरि पनि फेरि श्रीमानले यसरी धोका देला, यस्तो अवस्थामा पुग्नु पर्ला भन्ने तपाईँले कहिले सोच्नु भएको थियो?
त्यस्तो त
त्यस्तो सोच्ने भएदेखि त मेरो नाममा अब त्यो पैसाहरू पनि उसकै नाममा सबै, जग्गा बेचेको पनि, मेरो माइतीबाट ल्याएको पनि सबै उसकै नाममा गरेर ऊ गरे हो, उसकै नाममा।
सोच्नु भएको ए
त्यस्तो विश्वासले म अटेको नि त,
विश्वासै गर्यो कि उसले विश्वास गर्यो,
अहिले पनि उसकै नाममा छ?
अहिले नि उसकै नाममा छ, कति छ कति थाहा नै छैन।
पैसा कति जति छ उसको?
कति झिक्यो कति छ केही थाहा छैन।
थाहा नै छैन, हिसाबै राखेको छैन है। आमै नि त। तपाईँ चाहिँ दिदी भन्नुभयो होइन?
उहाँ आफ्नै दिदी
केही भन्नुहुन्थ्यो?
मलाई त केही भन्ने थिएन, म त चारभाँडा जाने हो, अहिले त्यति जान्न थाहै छैन मलाई त।
म आमालाई त भनेन, अब दिदीलाई के भन्नु त्यो।
आमै नि त। आमा सँगै बस्नुहुन्थ्यो आमा?
सँगै
सँगै भएको थियो।
सँगै
हो, त्यही एउटा छोरा हो।
त्यही एउटा छोरा यही एउटा छोरी हो दुइटै जम्मा।
आमै नि त। अनि कहाँ गयो त छोरा? अनि कहाँ गयो जस्तो लाग्छ त आमा?
अब कहाँ गयो के गर्यो मलाई थाहा नै छैन। त्यसलाई निस्केर गएको नि मलाई थाहा छैन, मलाई केही थाहा छैन।
आमै नि त। कति वर्ष पुग्नु भयो हजुर?
85
85 वर्ष पुगिसक्नुभयो?
पुगिसक्यो नि।
आमै। अब अहिले यो 85 वर्षको उमेरमा छोरा खोज्दै हिँड्नु परेको छ है आमा, दुःख लागेको छ नि होइन?
पुग्यो मेरो अभागी कर्म रहेछ, के गरौँ त अब।
नरुनु आमा, नरुनु, टेन्सन नलिनु।
छोरा यत्रो छ, चुको छ, गार्जेनै
अनि
बालको छोरा छ
उही, अब सबै वही भारै उही, सबै गर्ने उसैले। दाजुभाइका केही पऱ्यो भने उसैले गर्छ। अनि यो आफ्नो गुठीको पनि थाकली पनि उही, सचिव पनि उही, सबै उसैले हो।
कसरी पत्या छैन तिरको मान्छे त कसैले पत्या छैन, यस्तो कसरी
गाउँमा कसले नि पत्याएको छैन यसरी हिँड्ला भनेर,
अब के गर्ने?
पत्या छैन।
ए सबै जिम्मेवारी चाहिँ आफै वहन गर्ने खालको मान्छे हो।
सबै
सबै आफै गर्ने हो,
यताउतिको नम्बर सम्बर फोन गर्ने, चार भाँडा बोलाउने सबै उसैसँग छ।
आमै,
सबै उसै हो।
बुहारीसँग केही पनि छैन, बुहारीले पनि केही थाहै छैन,
त्यस्तो मान्छेले कसरी चाहिँ यसरी घर छोडेर एकैचोटि हिँड्यो त भनेको क्या?
पत्तै छैन भने पत्तै छैन। त्यसरी हिँड्ला भन्ने कसले पनि शङ्का गरेको छैन, सबै छक्क परिरहेछ गाउँमा।
आमालाई केही भनेको थिएन आमा? बुहारीसँग केही झगडा पर्यो यस्तो उस्तो केही भनेको थिएन छोराले?
भन्दैन, केही पनि भन्दैन।
भनेको थिएन।
एकै ठाउँमा हो, झगडा गरे नि नगरे नि थाहा भइहाल्छ नि।
थाहा पाइहाल्छ नि।
त्यही एउटा छोरा, एउटा बुहारी, एउटा नाति, नातिनी एउटा घरमा छ।
अँ अँ
सुत्केरी छ,
कान्छी चाहिँ अरू चाहिँ तिनटै बिहा
अब अलिक
कान्छी छ,
गरिसक्यो।
केही भन्दैन। म यताउति केही गरेर आयो भने के गरेर आएको, चुपो लाएर नबसेर, आँखा नदेख्ने मान्छे चुपो लाएर बिपिनीमा बसेर गर्नु पर्दैन, बुहारीले गर्छ भन्थ्यो मलाई।
अँ माया त गर्दो रहेछ नि होइन आमा?
केही भन्दैन,
माया त गर्छ नि,
माया सबैले गर्ने हो, बुहारीलाई पनि त्यस्तो कहिले पनि शङ्का उ
केही भन्दैन।
तपाईँलाई पनि माया चाहिँ गर्नुहुन्थ्यो?
छैन,
असाध्यै माया गर्थ्यो।
त्यस्तो शङ्का लाग्ने केही कामै गर्दैन।
आमै नि त।
त केही गरेर केही भयो भने बिरामी भयो, मलाई अब धेरै रोग छ नि त, अनि केही भएर केही भयो भने म मेरो किडनी बेचेर भए पनि तँलाई उपचार गर्छु भनेर भनेको थियो।
आमै।
काम गरेर कमाएर खुवाउने मान्छे नि कोही छैन। अब यो आमाहरूको बुहारीहरूको अब घर माइतमा बिहेको भयो। पसल छ सानोतिनो, चिया पसल छ, चिया पकाउन उ गर्नु पनि सामान अलि ल्याउनु परिहाल्यो, कसले ल्याइदिने, के गर्नु। मेन मान्छे त्यसरी हिँडेर कहाँ विपद भएर कुन कुना गएर बसिया छ, के छ, कस्तो मन भयो त्यसको, त्यस्तो होला त हामीले सोचेकै थिएन।
लिन जाने मान्छे नै छैन।
कसले सोचेको थियो नि त्यस्तो होला भनेर।
म त 3 दिनको दिन गएर थाहा पाउँदाखेरि म त झसङ्ग थङ्गबाट खस्या जस्तो भयो।
त्यही पनि यिनीहरूलाई फोन गर भने फोन नम्बर छैन भन्यो,
अरूले नराख्ने उही भयो राख्ने
रुपियाँ आएर फोन गर्न लाग्यो। दिदीले फोन गर्दै दिदी रुन्छ भनेर भन्यो, उसले फोन गर्यो अनि भोलिपल्ट यो आएको त हो नि।
8 गतेदेखि भनेपछि आज कति दिन भयो?
मैले त
16 दिन भइसक्यो।
आज 16 दिन भइसक्यो।
16 दिन
16 दिन। 16 दिनदेखि तपाईँहरूको परिवार यसरी रुवाबासी नै छ, यत्तिकै हो
त्यस्तै छ नि।
पहिला नै त्यही हो।
बिचरा।
अब के गर्ने, आधारै केही छैन त।
आउला कि आउला कि अझ पनि आउला कि आउला कि जस्तो लाग्छ।
बेलुका आउला कि आउला कि जस्तो लाग्छ। झ्याल खोल्यो हेऱ्यो, बाइक आयो कि यसो याद आउँछ।
ऊ त डिप्रेसनमा गइसक्यो त्यो बुहारी त रातभरि उठेर हिँड्छ, ऊ आयो भाइ आयो दिदी भाइ आयो भन्छ। 2 दिन बसेको म त्यहाँ बुहारीको उसले हेर्न सकिनँ मैले त।
अब यो सानो बच्चा छ, के गर्नु छैन अरू।
त्यो जहाँ भए पनि फर्केर आओस्, त्यसले बरु जे होस् जस्तो हुन्छ त्यस्तै खाउँला सबैजना बसेर।
जहाँ भयो भने फर्केर आओस् होइन, मिलेर खाउँला,
त्यही त, मिलेर खाउला, केही छैन, उसलाई केही भन्दैन। अब
केही पनि
अब
उसैको सबै
भन्दिनँ।
जे हुनु भइहाल्यो, उसको खुसीले गएको छ भने हो, अब फर्केर आओस् जहाँ भए पनि।
आओस्।
आमा बुढी आमा मर्ने बेला भइसक्यो, आमालाई चाहिँ चित्त दुखाएर रुवाएर।
आज हो कि भोलि भइसक्यो।
त्यही त,
आमा पनि यत्तिकै रोइराख्नु भएको छ अस्तिदेखि नै।
खाना त खाँदैन।
आमै बिचरा।
यी दिदी खाना खानुहुन्छ, करबरले त्यही पनि खानिदिया हो है, करबरले खानिदिया हो फेरि भनेर भन्छु म।
आमा नरुनु, चिन्ता नलिनु, तपाईँको छोराले यो भिडियो पक्कै हेर्नुहुन्छ होला, तपाईँको छोरा आउनुहुन्छ है। केही भन्नु मन लागेको छ छोरालाई?
हजुर
केही भन्नु मन लागेको छ छोरालाई?
भन्छु, हजुर भन्छु।
के भन्ने भन्नु त?
भन्नु भन्नु,
भन्नु भन्नु
हजुर हजुर के गरिरहेछ, कसो गरिरहेछ, कहाँ छ, के छ, त्यो अनुहार मात्रै देख्नु पाए नि हुन्थ्यो भन्नु।
अब कहाँ छ
मेरो।
नरुनु आमा, नरुनु नरुनु।
चिन्ता गरेर सम्मको आएर हिँड्यो कि त्यसले के बुद्धि पाले हो थाहा छैन, के बुद्धि निकाल्यो के न अर्काको जानु खोज्या हो न आफ्नो खुसीले हो।
के हो के हो?
एउटा न एउटा एकल मात्र फोन गर्दैन, म यसरी बसिरहेको छु राम्रोसँग भने पनि त यस्तो ठाउँमा छ अरे होस् जेसुकै होस् जेसुकै खाओस् भन्ने हुन्थ्यो नि त, त्यस्तो पनि छैन कि फोनै कन्ट्याक्टै हुँदैन अफको अफसम्म बाल।
अनि
अर्कै सिम हाले हो कि के गरे हो कि।
तैपनि खोले हुन्छ कि भन्छु म त, जतिखेर रात बिम्जे पनि फोन हानिहाल्छु, छैन स्विच अफ स्विच अफ भन्छ,
म नि छुस्स छुस्स उ गरिरहन्छु, स्विच अफ मात्रै भन्छ जतिखेर नि।
त्यो बाइक बालाजुमा छ लिन जानु भनेर भन्नुभयो नि, त्यो बेला फोन कसले उठाएको?
छोरीले हजुर
छोरीले। अनि तपाईँ चाहिँ कहाँ जानु लागेको हो र बाइक त्यहाँ छोडेको भनेर सोधेन रहेछ नानीले?
हप्काइहाल्छ, कराउँछ, डराउँछ।
डराउँछ।
अनि तपाईँले पछि फेरि कल गर्नु भएन?
गरेको स्विच अफ गरिसक्यो।
ए त्यति भनेर भन्ने बित्तिकै अफ गरेको?
छोरी अफै छ।
अहिलेसम्म मोबाइल अफै छ, छैन कन्ट्याक्ट।
अफिस
ओ my God. अनि कहाँ गयो होला जस्तो लाग्छ त तपाईँको? त्यत्रो अब 42 वर्ष भनेको त बच्चा त होइन, केटाकेटी होइन, यस्तो वृद्ध आमा हेर यसरी रुँदै आज छोरा खोज्दै आउनु परेको छ।
मलाई चाहिँ कस्तो लाग्छ भने अब यो आइमाई लिएर गएको हो भने चाहिँ कतैतिर लुकेरै बस्यो होला कि, नत्र भने अब त्यो पनि लिएर गएको हो भन्ने पनि फेरि हामीलाई त अब थाहै अब हो भन्छन् होइन।
के मै छैन फेरि।
अब कोठामा जाँदा छोरो चाहिँले त्यसो भन्यो भन्छ, हो भने चाहिँ नि त्यो कतैतिर लुकेरै बसेको छ त, बाहिर निस्केको छैन।
बस्यो बाहिर चाहिँ छैन त्यो।
तर यत्रो परिवारले रुवाएर त्यसले लुकेर कसरी बस्नु सक्यो हो, कस्तो मन हो त्यसको, कस्तो मन भयो त्यस्तो होला जस्तो त लागेको थिएन।
जस्तो अब तपाईँ त एउटा श्रीमती होइन, छोरी मान्छेलाई सौताको नाम मात्रै हुँदाखेरि पनि त्यो पेन हुन्छ भन्छ होइन, तपाईँको श्रीमान त्यसरी नै गएको कि भन्ने एउटा शङ्काकै कुरा छ, अहिले पनि प्रमाणित त भइसकिसकेको छैन होइन।
हजुर हजुर हजुर
यदि ऊ अर्कै लिएर बसेको रहेछ भने पनि तपाईँको श्रीमानले अब ठिकै छ नि त एकपल्ट गल्ती गरेँ भनेर आयो भनेदेखि तपाईँ एक्सेप्ट गरेर राख्ने?
राख्छु, अब के गर्नु त
मान्छेको ज्यान छोड्नुभन्दा त राख्नै राम्रो नि।
मान्छेको।
आओस् बरु परिवार मिलेर बसिन्छ नि त बरु।
आओस् बसोस्,
त्यो केटी नै लिएर आयो भने नि राख्ने?
अब राख्नै पर्यो नि, अब के गर्नु त।
उसले छोड्दैन भने के गर्ने त?
उसले छोड्दैन भने त राख्नु त पर्यो नि,
श्रीमान चाहिँ आउनु चाहिँ पर्यो अगाडि।
आउनु पर्यो।
आउनु चाहिँ पर्यो अगाडि। यस्तो वृद्ध अवस्थाको आमालाई छोडेर आज हो कि भोलि हो। अस्ति भर्खर मेरो आमा अस्ति भर्खर भरकिसकेको एक महिना ठ्याक्कै 8 गतेको आमा बितेको 8 गते निस्केर हिँडेको ऊ ज्वाइँ।
ए
म किरे बारेर बसेको थिएँ।
एक महिनाको ठ्याक्कै एक महिनामा हिँड्यो होइन,
सासु आमा बितेको एक महिना नहुँदै उहाँ हिँड्नुभयो।
एक महिना ठ्याक्कै पुगेको दिनमा
पुगेकै दिनमा।
पुगेकै दिनमा ठ्याक्कै 8 गते नै।
8 गते एक महिना भएको, 8 गते हिँडे।
बाबु सानो रहेछ होइन, खोज्छ बाबा, खोज्छ छोराले?
किन नखोज्नु बाबा त।
किन नगर्नु, अस्ति त फोटो हेरेर रोइरहेको
अगाडि यस्तैमा फोटो राखेको थियो, फोटो समातेर यो बाबा कहाँ गएको होला यो बाबा भन्दै रुँदै गऱ्यो। मलाई कस्तो मन लाग्यो। म त दिनभरि त यताउति हिँडिन्छ, याद हुँदैन, बेलुका भएपछि माइत गएपछि झन् याद आउँछ मलाई त।
होइन, सबै अभिभारै उसैको छ त, अनि फेरि उसलाई कसले
सबै परिवारकै हेर्ने उसैले,
सबै। अब आमा बुढी मान्छे त के गर्नु सक्नुहुन्न,
सबै नै हो,
हिसाब किताब राख्ने ओर्ने सबै उसैले।
पुरै
सबै उसो
आमा त भित्र बाहिर मात्रै हो,
पसलको चिया स्या बनाउने बेच्ने यता उता सबै उसैको, सामान ल्याउने सबै उही, जे गर्ने उही।
सामानहरू सबै लिएर आउने।
कसरी एक्कासी यस्तो भयो त दाइ? अब तपाईँ
खै अब हामीलाई केही थाहै भएन।
थाहा नै छैन भने यो ऊ नै छैन।
मलाई त झन् एउटा सुईको पनि थिएन। 3 दिनको दिन जाँदा यसो मेरो हाम्रो ड्याडी हरायो दिदी आउनु भन्दाखेरि त म त चसङ्ग भएको।
अब के भन्नुहुन्छ त तपाईँ अब आफ्नो भाइलाई होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मैले के भन्नु भाइको, अब आओस् घर आएर बसोस् राम्रोसँग मिलेर बस्ने। अब के गर्नु, जस्तो छ त्यस्तै खाने। अब यसरी लुकेर बसेर नि त्यसले पनि हुँदैन होला, साथ चल्दैन होला।
सधैँ जिन्दगी चल्दैन,
आमा यस्तो भइसक्यो, आमालाई छोडेर गएर
आमा पनि यसरी नै रुइराख्नु भएको छ।
रोइरहन्छ।
बिचरा।
छोरो त फोटो देखेको फोटो, म त बाबाको याद आयो, म त स्कुल पनि जान्न भन्छ, रुन्छ छोरो।
2 दिन स्कुलै गएन अस्ति। अस्ति
त्यत्तिकै रोइरहेको हुन्छ, किन रोएको भन्यो भने त्यत्तिकै भन्छ छोरो पनि। एउटाले गर्दाखेरि हो भने पनि एउटा कि आइमाईले गर्दा यत्रो परिवारले रोएर त्यसले कहाँ गएर त्यसरी बस्या, आएर फर्केर आयो, सबैजना बढी मिलेर बस्नुहुन्थ्यो, बस्छन्।
आमा केही भन्नुहुन्छ छोरालाई?
हजुर
आमा छोरालाई केही भन्ने? लु भन्नु त,
हजुर,
छोरालाई भन्नु न, केही भन्नु त।
जहाँ बस्या भए पनि आउनु घरमा, त्यस गरी लुकेर नबस्नु भने। यत्रो परिवार छ, इष्टामित्रहरू दाजुभाइ चेली बेटी आफ्नो गुठाहरू सबै त्यसको थाप्लोमा त्यसले हेरिरहेको थियो, गरिरहेको थियो। अहिले यो यस गरी हिँड्ला भनेर मनमै छैन।
मन छैन
ल
संसारमा
कसैको छैन।
कसै,
सबैजना दङ्ग पर्छ, यो यस्तो मान्छे थियो, यो यस्तो होला जस्तो थिएन, कसको जालमा पर्यो, किन यस्तो भयो, जुन चाहिँ पनि त्यसै भन्छ। ल अब के गर्ने,
सबै पसलमा आउनेहरू वारिपारि गुठीको मान्छेहरू पनि सबैले त्यसै भन्छ।
त्यस्तो छक्का पञ्चा यताउति केही छैन मेरो छोरा, त्यस्तो खालको मान्छे थियो। के गर्ने, कसो गर्ने, कहाँ गयो, के गर्यो, न मान्छेले मार्यो न के गर्यो,
हेर्नु त बिचरा।
जसरी हुन्छ घर आउनै पर्यो। यो
नरुनु आमा, नरुनु, तपाईँको छोरा आउनुहुन्छ घर।
यति खोजेँ यति खोजेँ, अब कता हो कता हो, कहाँ खोज्ने अब?
कता कता कति हिँड्यो हामी अस्ति अस्ति हिँडेको होइन।
हिँडेर पनि खोजेको?
हाम्रो भिनाजु चाहिँ त त्यो लाजिमपाट के अरे नारायणगञ्ज एरिया टोखा पुरानी कन्ठा स्कुल लिएर कहाँ कहाँ हिँड्नुभयो।
धेरै हिँडिसक्यौँ नि।
त्यही पनि हुन्छ कि हिँड्या हुन्छ कि चिया पसलतिर यसो आएको हुन्छ कि लुकेर बसिया रहेछ भने भनेर कहीँ पनि पत्ता लागेन।
के भन्नुहुन्छ अब तपाईँको श्रीमानलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब मिलेर बसौँला, घर फर्किनु, बुढी आमा छ, बुढी अवस्था भइसकेको छ, आज हो कि भोलि हो होइन, आमाको सकेसम्म छिट्टै घर फर्किनु भनेर भन्छु म। बालबच्चा त्यत्रो छ, मैले कसरी हुर्काउने
यस्तो फोटो लिएर बस्यो भने दिउँसो निस्किँदैन, निस्क्यो बिहान बेलुका त निस्किन्छ।
त्यत्रो बच्चाहरू। सुत्केरी ल्याएर राखेको छु मैले, सुत्केरीले पनि खानिदिनु परेको हो। त्यो पसलको भरले मात्रै मैले कसरी उ गर्ने?
बेलुका बेलुका यस बेला बेलुखेरि आइमाई आइमाई
पसलमा नि सामान ल्याएर हालिदिने कसले,
सामान ल्याउने मान्छे नै छैन।
मिलेर जाउँ भन्दै थियो नि भगवतीले,
ल्याउने मान्छे पनि छैन।
आज हो कि भोलि, आज ल्याइदिन्छ भोलि ल्याइदिन्छ, एक दुई दिन पो ल्याइदिन्छ।
किन दिउँसो निस्किँदैन
सधैँ अर्का काम हुन्छ, अर्कालाई ल्याइदियो भन्ने कुरो नि भएन नि।
सामान ल्याइदिने कसले? त्यो बेला त उसैले ल्याउँछ, उसैले बेच्छ, उसैले उ गर्छ, सबै
उसले ल्याइदिन्थ्यो।
सबै।
सबै।
उसले ल्याइदिन्थ्यो, म पसलमा बस्थेँ, व्यापार गर्थेँ,
अब अहिले
पसलमा बिहान उठ्यो, पसलमा सामान लिन गयो, सामान लिएर आयो, राख्यो, घरमा आयो, खानु पकायो, अनि ट्यापमा ल खाऊ आमा भन्थ्यो।
खानेकुरो खायो,
सधैँ त्यसो गर्ने त्यसले, सधैँ
रोयो।
रुनु मन लाग्छ, के गर्नु।
त्यो क्या बोल्न सक्छ
नबोल्ने
सधैँ बाबु
कहिले एकछिन
बाबालाई बोलाऊ, बाबा ऊ बाबालाई
छोडेर
नछोड्ने बाबा चाहिँलाई,
बोलाउ न, बाबा आउनुहोस् भनेर भन्न,
के खान्छस्
बाबा घर आउनुहोस् है भन, भन त, ल भन, भन छोरो,
छिटो आउनुहोस्, चाँडै आउनुहोस् आज भनेर भन्न।
केही भन छोरा,
ल भन त,
बाबालाई केही भन्ने, के भन्ने कि नभन्ने भन त,
बाबासँगै सुत्ने, बाबासँगै खाने, जहाँ गए कस्तो माया गर्थ्यो
भन त बाबालाई के भन्ने।
बाबा घर आउनुहोस् है चाँडो गरेर भन, जहाँ भए पनि आउनु है भन, ल भन त, नर बोलायो भने आउँछ, ल
भन। फेरि बाबा आउँछ नि, अनि बोलायो भने आउँछ, तैँले बोलायो भने, बाबाले बोलायो भने आउँछ के, बोलाउ त, भन त।
ल बोला।
बिहान उठेर नै गइरहन्छ ओछ्यानमा, रोएर भइरहन्छ।
बच्चा धेरै ठुलो, उसलाई धेरै है, उसलाई धेरै। अब दाइ हजुर चाहिँ के भन्नुहुन्छ त?
मेरो पनि त्यही हो, जहाँ भए पनि आउनु पर्यो होइन।
ल त्यो निकाल, उयो निकाल,
घरमा राम्रोसँग चाहिँ नि व्यवहार मिलाउने मान्छे उही हो।
त्यो निकाल।
यसरी चाहिँ नि बस्नु भएन बाहिर। तर चाहिँ नि यति उसलाई चाहन्छ ल्याएकै हो भने पनि त परिवारहरूले स्वीकार्छु भनिहाल्यो, स्वीकार्नु पर्यो।
आफ्नो मान्छेको लागि नि स्वीकार्नु परिहाल्यो नि अर्कोलाई पनि। अब के गर्नु त अब।
अनि त्यस कारण चाहिँ नि जति सकेको चाँडो चाहिँ नि फर्केर चाहिँ नि घरको चाहिँ नि समाधान गरे हुन्थ्यो भन्ने चाहन्छु।
हुन्छ, अब हामी पनि यही चाहन्छौँ होइन, जति सक्दो चाँडो होइन सम्पर्कमा आउनुहोस्, कहाँनिर हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ र कसैले देख्नु भएको छ उहाँलाई कहीँ बसिराखेको भने पनि उहाँलाई खबर गरिदिनु होला। तपाईँको आफन्त बुढी आमादेखि लिएर सानो बच्चा यसरी रुँदै भकानिँदै खोज्दै आउनु भएको छ भनेर। सो जस्तो अवस्थामा भए पनि तुरुन्त परिवारको सम्पर्कमा आएर चाहिँ आफ्नो के हो भइरहेको कुरा त्योहरू चाहिँ सल्भ गर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ।